सर्वप्रथम त हजुरहरूलाई welcome मेरो डेजी प्रजाको मिनी ब्लगमा। हजुरहरू सबैलाई नमस्ते अनि मेरो भाषाबाट झोरालाङ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ नयाँ ठाउँ नयाँ भ्लग लिएर आएको छु हजुरहरू सामु हैन। आज चाहिँ हाम्रो ड्युटीमा खासै बोस हुनुहुन्थेन, अनि त्यसपछि ड्युटी पनि त्यति धेरै काम थिएन नि त। अनि काम नभएपछि हामी चाहिँ अनि यता सँगै हाम्रो स्टोर पहिलाको पुरानो स्टोर सँगसँगै नयाँ स्टोर पनि ओपनिङ हुँदैछ, यति ठुलो मार्केट ओपनिङ हुँदैछ। अनि त्यहाँ चाहिँ हामी हेर्न जाउँ न त, हाम्रो आफ्नै कम्पनीको त अब ओपनिङ हुँदैछ भनेर म र साथी चाहिँ हेर्न आएको। आज चाहिँ हाम्रो बोस पनि हुनुहुन्थेन, त्यही भएर हामीले चाहिँ फ्री छ होइन। अनि त्यही भएर आज चाहिँ यता आइदिएको। अनि यसरी अनि अब टाइम पास त गर्नु पऱ्यो नि त, कस्तो बोरिङ फिल भइरहेछ है। अनि यति धेरै गर्मी छ कि, अनि यता सर्बियामा पनि यति धेरै गर्मी भइरहेछ, त्यो गर्मीको कारणले पनि होला है ज्यान अलस हुन्छ, अनि कस्तो लाइक अब हुन्छ नि लेजी टाइपको फिल भइरहेको हुन्छ होइन। अनि त्यही भएर साथी चाहिँ यहाँनिर टिकटक बनाउँदैछ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो यो न्यू स्टोर होइन। यस्तो स्टोर त धेरै ओपनिङ भइसक्यो होइन, यो चाहिँ लास्ट ठुलो छ कि। अनि यहाँ सामानहरू सबै रेडी पारिसक्यो, तर सबै राखेको चाहिँ छैन होइन सामानहरू चाहिँ, अनि राख्नै बाँकी छ। अनि कहिलेकाहीँ रमाइलो त गर्नु परिहाल्यो नि होइन साथी हो, यतिको त गर्नुपर्छ जिन्दगीमा, कहिले दुःख कहिले सुख त आउँछ होइन। जिन्दगी भनेको नै एउटा सङ्घर्षको पाठ हो होइन, त्यसैले सङ्घर्षदेखि डराउनु पनि हुँदैन वास्तवमा होइन। अनि त्यही भएर तर हजुरहरू पनि सधैँ खुसी हुनुहोला, खुसी रहनु है, अनि हुनुपर्छ। आफूमै दुखी छ भने त्यो जिन्दगीमा हुन्छ नि आफूलाई त्यो एकदमै बोझ हुन्छ कि लाइफ हुन्छ नि। त्यही भएर जे छ त्यसैमा खुसी हुनुपर्छ, रमाउनु सिक्नुपर्छ। हामी आज के के गर्छौँ हजुरलाई देखाउँछौँ, हेर्नुहोला है। यस्तै छ। साथीले चाहिँ टिकटक बनाऊँ बनाऊँ भनिरहेको छ नि, त्यो यस्तो बनाइदिउँ न त होइन। हिरोइन देखेछ है, हिरोइन देखेछ। आँखामा बस्या भए बगाउने त्यही आँसुले। यतिको त हुनु परिहाल्यो नि होइन, कहिलेकाहीँ आराम पनि गर्नुपर्छ नि त साथी हो। यति राम्री साथी छ छेउमा है।
है गाह्रो।
अनि तिमीलाई कस्तो भइरहेछ आज? रमाइलो लागिरहेछ है नयाँ स्टोर घुम्न आउँदा?
ए लाइफमा नमिलेको रमाइलो आज मिल्यो।
हो। अनि सबैजनालाई यसो हाई हेलो गरिदेऊ न त।
म भ्लगमा आउन चाहन्न, मेरो भाइरल भइदियो भने तिमी फाइदा पर्छ।
My God. गाह्रो छ। गाउन गाउँ आज साथीहरूलाई गीत गाएर सुनाउनु पर्छ ल, गाउ त तिमी है।
उस्तै छ माया। तिमी नि स्टार्ट गर न।
मलाई गीतै आउँदैन। उस्तै छ। तिमी आफ्नो ओरिजिनल भोइसमा गाउ त है।
यो सानो
तिम्रो फोटो हेर।
छैन भन भएको भए निष्ठुरी नभन। यति म त नेपाल आइडलमा फर्स्ट आउँछु होला है।
खतरा आउँछ हौ, टाइम नमिलेर हो नि त, तिमी बाध्यता परिस्थितिले गर्दाखेरि यहाँ आएको छौ होइन। अनि त्यो पनि अवश्य पुरा हुन्छ, तर होइन मान्छेमा चाहिँ एउटा के ऊ चाहिँ हुनुपर्छ क्या, के अरे इच्छा चाहना सबै हुनुपर्छ, तर त्यो अवश्य एक दिन पुरा हुन्छ क्या, आँट गर्नु पऱ्यो होइन।
हो, सही कुरो गरे। तिमी मुन्डो हान न।
हेर्नु साथीहरू यस्तो घाम लागिरहेछ है। यो चाहिँ बाहिरको भ्यू, हामी चाहिँ भित्र बसेर बसिरहेछौँ होइन। कस्तो राम्रो चाहिँ राम्रो छ है ठाउँ, बाजे आइरहनु भएको छ होइन, रमाइलो छ नि। वाउ कस्तो दामी हावा चलेको है, गर्मीमा यस्तो हावा चलिदिँदा त आमा आनन्द हुन्छ नि हौ। यस्तो राम्रो हेर्नु अपार्टमेन्टहरू यिनीहरू चाहिँ होइन सबै।
अनि कस्तो राम्रो, यो चाहिँ हाम्रो जस्ट ओपनिङ हुँदै गरेको है मार्केट हो। तर यहाँ चाहिँ कस्तो दामी दामी अपार्टमेन्टहरू छ। हेर्नु, यो झन् यति अग्लो अपार्टमेन्ट, ओ my God, म खिच्न पनि सकेन। वाउ, कस्तो राम्रो। यस्तै छ है यहाँको भ्यू। भागेर गइछ सानी, कस्तो राम्रो, कस्तो दामी है। यस्तो राम्रो यो घरहरू सिम्पल तर कस्तो राम्रो नि। नेपाल यो त धेरै राम्रो छैन है। अनि यस्तो राम्रो, यस्तो घरको टक्क अगाडि यस्तो बगैँचा भएपछि दामी देखिहाल्छ नि। यस्तै छ है साथी हो। आमामा उहाँ कतानिर हौ बोजू बसिराख्नु भएको छ, यस्तो आनन्द। गाइस हामी चाहिँ अब रुम हिँडेको है। यस्तो गर्मी छ, यस्तो मेरो साथी। अनि कति बस्नु क्या, अनि कस्तो बोर लाग्यो है। अनि बस पनि थिएन, अनि ए घर गइदिउँ आज, चिल रिल्याक्स होइन, त्यही भएर। यस्तो गर्मी छ, गर्मी भयो नि है कस्तो टिलिक्कै आयो, घाम लाग्यो, शीतल भने छैन है। बारे मर्छ होला हौ आज त। बाजु खेतमा छड्के सलाम छ मायालाई।
होइन।
ऐना बस चढ्न त उहाँ माथि जानुपर्छ क्या हो है।
त्यहाँनिर रोकिरहेको छ। ए अगाडि।
यहाँ त सिग्नलमा रोकेको हो नि त नि, हामी त माथि जानुपर्छ। फेरि यहाँ यस्तो बस चढ्न नि हिँड्नुपर्छ है, अनि फेरि रुम पुग्नलाई पनि हिँड्नुपर्छ, कस्तो तनाव छ। साह्रै गर्मी यस्तो छ। अब हाम्रो चाहिँ बस स्टेसन आउन लाग्यो है। ग्रिन बलिरहेको रहेछ त, आउँछ उता कुदेर आएको है। अहिले फेरि यहाँ रातो बलिहाल्यो भने तनाव हुन्छ नि त। अनि कत्रो कत्रो रुखहरू छ हौ यहाँ, के को रुख हो थाहा छैन तर ओह बल्ल शीतलमा आयो होइन। ओइ त्यहाँ त उताबाट जानु पर्दो रहेछ नि, यहाँ बार रहेछ नि त। फेरि फर्किएँ है, जाँदैछु। यता चाहिँ यो मान्छेहरू हिँड्दैछ। हाम्रो हट हट बोजू, सर्बियन बोजू हेर्न सक्नुहुन्छ। उता बाजे फेरि सो हट, यता हाम्रो ओ तिमीलाई त के भन्छ अरे त्यो राख्छ नि गाउँघरतिर क्या, धानमा राख्ने तर्सा भ्याउने हो कि नभ्याउने तर्साउने जस्तै लाग्यो मलाई चाहिँ।
भ्याउने भयो।
तर 602 कतिखेर आउँछ? सही त्यति छ है, यस्तो ओभर गर्मी। अब हामी चाहिँ टक्क स्टेसनमा आइपुग्यौँ होइन। अनि गर्मीले कस्तो भइरहेछ, अनि हामी गाडी पर्खिरहेछौँ। तर कति ओए देखाइरहेको छैन त,
मोमो खानु पाए नि हुन्थ्यो नि।
कसले दिन्छ हौ मोमो हामीलाई फेरि?
लगेर गएर बनाऊ।
घोडामा मान्छे, आमा कति राम्री देखेको है तिमीलाई त।
नगर न यार।
हामी जाने गाडी पनि आउँदैछ, अब हामी चाहिँ यसमा चढ्छौँ त, चढ ल। अब हामी यसमै जाने होइन, टक्क लगाएर अगाडि चढ्ने हो, अगाडि चढ चढ, कस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू। यस्तो ब्याग छ है गाइज, हेर्नु न, हामी यस्तो उभिएर बस्नुपर्छ। हामी फेरि गाइज होइन एक स्टेसन चढेर फेरि झरेर पनि आज हामीले सामान लानुपर्ने छ होइन। सामान त धेरै त छैन होइन, तर एउटा जुस लानुपर्छ। गर्मी छ, जुस त खानै पऱ्यो नि होइन गाइज। अब
ए यहाँ त जुस त बाहिर पो हुन्छ।
यो होइन किन्नुपर्ने हुन्छ। कति सानो है मार्ट, तर यहाँ कहाँनिर छ offer?
बाहिर।
There is no offer. ओइ सामान किन्ने भनेको गाइज होइन, हामीले भनेको सामान चाहिँ पाएन। फेरि बस चढ्ने अनि फेरि जाने है।
फेरि अर्कै मार्ट जानुपर्ने छ। अनि हप्सी जस्तो भयो होला जस्तो छ, यस्तो चर्को घाममा घुम्दा घुम्दा हिँड्दा हिँड्दा थकित भइसक्यो। हेर्नु न गाइस, फेरि पनि हामी चढेर फेरि पनि झऱ्यौँ। दुईवटा बस त अलरेडी चेन्ज गरिसक्यौँ है, अब फेरि अर्कोमा बस्नुपर्छ। यहाँ चाहिँ शीतल छ नि त, अनि त्यही भएर यहाँ आएर बसौँ न भनेर म र साथी चाहिँ यहाँ आइसकेको। अब बस वेट गर्दैछौँ। फेरि पनि हामी अर्को बसमा चढ्यो होइन, भिडियो बनाउँछु भनेको धेरै भिड थियो नि त, अनि फेरि यहाँ रोकेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ हाम्रो रुमतिर। रुम पनि टाढा छ नि त।
तिम्रो डेलीको यो डेली रोड।
यहाँ फेरि आन्टी हुनुहुन्छ हामी सँगसँगै। यता उहाँ चाहिँ नर्स हो होइन गाइज, केही पऱ्यो भने सम्पर्क गर्नु होला है, दुःख बिमार केही छ भने उहाँले चिरफार गर्नुहुन्छ अरे। भएको छ आन्टी सँगसँगै जाने हो। हामी चाहिँ यहाँ ग्रिन कलर बदलिरहेछ धन्दै। हामी जाँदैछौँ यता रोकिर, यति हिँड्नुपर्छ यस्तो घाममा। अब हामी चाहिँ रुमतिर जाँदैछौँ। रुम गइसकेपछि चाहिँ आज त मेरो साथीले नयाँ रेसिपी लिएर आएको जस्तो गाइस होइन। आज उसले सायद मिठो बनाएर खुवाउँथ्यो होला।
एक पोट्याटो।
अनि म चाहिँ टक्क बस्ने हो, खाने हो चट्ट लाएर होइन, उसले बनाउँछ नि त। ऊ सेफ पनि हो, कसैले कसैको होटलमा यसो मान्छे सेफ चाहेमा सम्पर्क गर्नु होला उहाँलाई। उहाँ त नर्स पनि हो, सेफ पनि हो, एभ्रिथिङ। बिजोग छ नि, यस्तो हिँड्नुपर्छ गर्मीले। रुम चाहिँ आइपुग्न लाग्यो। ओइ पसिना नि आयो, रुम पनि आइपुग्यो। मरिन्छ होला हौ यस्तो गर्मीमा त। म त झन् काली छु, चिन्ता लाग्न थाल्यो। अफ्रिकानीहरूभन्दा त अलिकति गोरी थिएँ, अब झन् त्यस्तै हुन्छु होला, गाह्रो छ मलाई। फाइनली रुम आयो। अब चाहिँ यहाँ चप्पल चेन्ज गर्नुपर्ने हुन्छ होइन। तिम्रो चप्पल
अब टोयलेट गयो हगे मुते नि भन न।
त्यो तिमी जाउ न, म देखाइहाल्छु नि। अब यिनी मरे म यस्तो घामबाट आएको साथीहरू, यस्तो पसिना आइरहेछ, तर खासै देखेको चाहिँ छैन त्यति धेरै पसिना, मर्छ होला। म चाहिँ नुहाएर पनि आइसकेँ, गर्मी साह्रै छ नि त।
ए मलाई
अनि मेरो साथी चाहिँ यहाँ खाजा बनाउँछ, साथी चाहिँ हल्का सेफ भन्नु, उसको आज न्यू रेसिपी है गाइस, हजुरहरूलाई पनि देखाउने छु, हेर्दै गर्नु होला। मेरो साथीले बनाइसक्यो है गाइस खाजा, अब चाहिँ खानुपर्छ होइन, टक्क लाएर चट्ट लाएर होइन। ल हेर्नु है गाइस, मेरो साथीको रेसिपी होइन, खतरा छ।
अब भन्छु बा।